नमस्कार सम्पूर्ण मित्र, म बुद्व पुरुषको तर्फबाट कुशल रहनुहोस्, कुशलताको कामना गर्दछु। तपाई लगायत सम्पूर्ण मानव जगत र सम्पूर्ण नेपाली सनातनी मित्रहरू जहाँ भए पनि सुखी खुसी कुशल रहनुहुनेछ भने परमपिता परमात्मासँग सधैँ मेरो प्रार्थना रहिरहनेछ। सुसङ्गठित कर्मबद्ध ज्ञानलाई विज्ञान भन्ने गरिन्छ। हामी कुनै पनि कुरा विज्ञान र तर्कको कुरा कसैमा बसेर कुरा गर्ने गर्छौँ, जुन सर्वसम्मत होस्, समाजमा लागू होस्, नैतिक रूपमा प्रमाणित होस्, कथा काल्पनिक रूपभन्दा बाहिर आउँ भन्ने हाम्रो उद्देश्य हो। हामी कैयौँ दिनदेखि कैयौँ मित्रहरूले म आफ्नै भिडियोको कमेन्टहरू पढेर आज अलिकति भिडियो ल्याएर आएको छु, थोरै त्यसबारे थोरै कुरा गर्न चाहन्छु मैले। कैयौँ मित्रहरू सायद जानेको भए त त्यति बकबक गर्ने जरुरी थिएन, सत्य तथ्य प्राप्त भइहाल्छ। अहिले जताततै ज्ञान खोज्ने माध्यमहरू छन्, सञ्चार माध्यम छ र कुनै पनि शास्त्रहरू कसैले भनेको सुनेर होइन, अहिले नेटमा उपलब्ध छ, तपाईँ पढ्न सक्नुहुन्छ, त्यहाँबाट सत्य के हो भन्ने कुरा नि तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। यदि त्यो पनि सक्नुहुन्न भने तपाईँ जति पशु अरू कोही पनि होइन, त्यो स्पष्ट रूपमा छ। त्यस्तै एकजना सायद भारतीय असुर अम्बेडकरको अस्ति जन्मदिन परेको थियो र हाम्रो ऋषिपुत्रहरूलाई उसले दलित बनाइदियो र त्यसबाट आफ्नो दुनो सोचाउने काम गर्यो, आफू चाहिँ महान बन्न सक्यो। हाम्रो ऋषिपुत्रहरूलाई सधैँ दलितको दलित बनाइदियो। म त्यस व्यक्तिको जन्मदिन र हाम्रो ऋषिपुत्रहरूलाई दलित बनाएको कालो दलित शब्द दिएर हाम्रो ऋषिपुत्रको शिरमा कालो धब्बा ठोकिदिने असुर भीमराव अम्बेडकरको कथित कालो जन्मदिनको अवसरमा त्यसलाई म कालो कालो दिन भन्ने गर्छु, किनकि उसले हाम्रो ऋषिपुत्रहरूलाई ज्ञान दिनु कता हो कता भिख माग्न सिकायो। म त्यसको खुलेरै विरोध गर्छु र हाम्रो जति वैज्ञानिक हुनुहुन्थ्यो उहाँहरूलाई दलित बनायो, म त्यसको खुलेरै विरोध गर्छु। त्यही भएर अम्बेडकरको जन्मदिनलाई शुभ होइन, त्यो कालो दिन हो भनेर मान्नुपर्ने जरुरी देखिएको छ। र कुनै पनि कुरालाई कुनै पनि मित्रहरूले कसले के भन्यो भनेर जानु पर्दैन। र हाम्रो धेरैजसो यो भारतीय असुर अम्बेडकरका दलालहरूले के गर्ने गर्छन् भने, नाम नलिउँ मैले, नाम लिएर उनीहरूको त्यो शब्दको म गलत गर्न चाहन्न, किनकि फेरि मैले नाम लियो भने उसको परिवारले पनि उसलाई गलतै सोच्ला, त्यस्तो गर्न चाहन्न। तैपनि उसलाई के भनिदिन्छु भने कुनै पनि कुरालाई कसैले भन्यो भनेर सुन्ने होइन। असुर अम्बेडकरले के भन्यो त्यो पनि छोड, चङ्गेज खानको हरामी सन्तान गोप्ले गुरुङले के भन्यो त्यो पनि छोड। शास्त्र अहिले जताततै पाउँछ, सबै कुराहरूमा पाउँछ र त्यो शास्त्रको वास्तविकता के थियो, विषयवस्तु के थियो, सन्दर्भ के थियो र कुन अवस्थामा भनिएको थियो त्यो बुझ्न चाहिँ जरुरी छ। यदि तिमीले त्यो बुझ्दैन भने हरेक कुराहरू गलत तरिकाले व्याख्या गर्ने गर्छौ, जसको परिणाम अहिले भारतीय असुर अम्बेडकरले त्यसको फाइदा उठाएर हाम्रो जति ऋषिपुत्र हुनुहुन्थ्यो, जति शिल्पी मित्रहरू हुनुहुन्थ्यो, उहाँलाई दलित बनाइदिएर हामीलाई सधैँ अन्धकारको दलदलमा अर्थात् भिख माग्नेतिर प्रवेश गराइदियो। त्यो बिल्कुल गलत थियो। हुनसक्छ कुनै मित्रलाई अहिले दुःख लाग्ला यो भन्दा पनि, हाम्रो तिमीहरूको पुस्ताले हामीलाई लुटे भन्ने गरौँला, लुट्न हामीहरू पुस्ताले लुटेको थिएन, तपाईँहरूको पुस्ताले सायद ज्ञान खोज्नु भएको भए अहिले मैले आएर तपाईँलाई घचघचाइरहनु पर्दैन थियो। सायद उतिखेर पनि कसैले घचघचाइरहनु भएको थियो होला, अम्बेडकरको पछि लागेपछि धेरै नै हुन्छ भनेर कैयौँ मित्रहरू उहाँहरूको पछि लाग्नु भएको होला, त्यो अहिले पनि लागिरहनु भएको छ। त्यस्तै लालचमा कैयौँले त्यो कार्य गर्नुभएको होला, त्यसको पीडा अहिले तपाईँहरूको पुर्खाले भोग्दैछ र त्यसको आरोप हामीले खेपिरहेका छौँ। हुनसक्छ त्यतिखेर पनि कोही जगाउन आउनुभएको थियो होला, तर तपाईँको पुर्खाले त्यो खोज्नु भएन। त्यसको परिणाम अहिले तपाईँ हामीलाई चाहिँ यो चङ्गेज खानको हरामी सन्तानले हामीलाई चाहिँ शरणार्थी बनायो, तपाईँहरूलाई चाहिँ असुर अम्बेडकरले दलित बनायो। त्यसको पीडा अहिले हाम्रो समाजमा विद्यमान भएकै छ। र समाजमा गलत प्रथा थियो थिएन, एकजना असुर अम्बेडकरको चेलाले लेखेको थियो, महाभारतमा कर्णलाई धनुर्विद्या गुरु द्रोणाचार्यलाई दिनु भएन भनेको छ। उसले महाभारत कहिले सुनेको चाहिँ रहेछ, पढेको चाहिँ रहेनछ। एउटा दक्षिण भारतमा त पेरियार नामको असुर थियो, उसले पनि रामायण बारेमा कैयौँ कोपल कल्पित कथा लिएर आएको थियो र त्यसको मैले धेरैचोटि खण्डन पनि गरिसकेको थिएँ पहिले लेख मार्फत। र उसले आफै त्यो व्यक्ति यस्तो व्यक्ति हो जसले 72 वर्षको उमेरमा सायद 32 या 33 वर्षको नारीलाई विवाह गरेर उसले नारीको सम्मानको कुरा गर्ने उही थियो, त्यही नै थियो जसले 72 वर्षमा पेरियार थियो उसको नाम, र 72 वर्षमा 32 या 33 वर्षको नारीलाई विवाह गर्थे, त्यो चाहिँ नारीको सम्मानको कुरा गर्दैछ। त्यसैले जो आफ्नो जीवनमा लागू गर्न सक्दैन उसले अरूलाई के सिकाउँछ? त्यही भारतीय असुर अम्बेडकरले पनि कुनै दलितको छोरी विवाह गरेको छैन त्यहाँ। उसले भन्ने गरेको सामन्ती जो छ नि ब्राह्मणवादको, ब्राह्मणकी छोरी बिहे गरेछ उसले, होइन भने उसको इतिहास हेरौँ, यो असुर अम्बेडकरका दलाल हो, त्यसै आरोप लगाउने काम नगर त कसैलाई। र हाम्रो मनुस्मृतिमा मैले भने तपाईँहरूलाई मिलावट भएको श्लोकहरू गलत छन् र भाष्यहरू कयौँ ठाउँमा गलत गरिएको छ। श्लोक राम्रो हुँदा हुँदै पनि त्यहाँ हुँदै नभएको शब्द ल्याएर ठोकेर गलत व्याख्या गरिएकै हो। हामी त्यो स्वीकार गरेको छौँ, हामीले त्यसलाई सुधार गर्ने कोसिसमा छौँ र सुधार गरेरै छोड्छौँ। यो हाम्रो सिद्धान्त, गलतलाई हटाउनु र सहीलाई स्वीकार गर्नु हाम्रो सिद्धान्त, किनकि हामी सनातन हौ, सत्य सनातन नै हुन्छ, सधैँ रहेको हुन्छ। र कुनै पनि ठाउँमा जो शब्दै छैन भने त्यो शब्दलाई जोड्ने गर्छन्। यो भारतीय अर्थात् मा मंगोलियाकी बाउ चाहिँ उज्बेकको जो सन्तान थियो चङ्गेज खान, त्यसले राजाहरूलाई मारेर जो रानीबाट जन्मेका अवैध सन्तान थिए त्यो चङ्गेज खानको हरामी सन्तान मङ्गोलहरूले त्यो पनि गर्दो रहेछ। र जिसु नामको ईसा नामको जो बिना बाउ पत्ता नलागेको बतासेका पुत्रहरूले पनि त्यो गर्दो रहेछन्, कैयौँ पटक देखियो। र कसैलाई पनि त्यस्तो कुनै शास्त्रको श्लोकमा शङ्का छ भने अहिले नेटमा उपलब्ध छ, र जसले जानेको छ त्यसलाई सोध्ने गर। कसै त्यो अनपढ जाहिल अर्काको गुलामी गर्ने अम्बेडकरको भाष्य ल्याएर हामीलाई नदेखाउँदा हुन्छ। र अर्को एउटा असुरले के भन्दै थियो भने वेदमा स्तूप शब्द छ भनेको थियो। उसलाई स्तूपको अर्थ थाहा छैन। निर्जीव वस्तुबाट बनाएको त्यो गुम्बा स्तूप भन्ने छ नि, त्यो शब्द त्यहाँ प्रयोगमा आएकै छैन, सन्दर्भमा त्यो स्तूप शब्द आएकै होइन। उसले ऋग्वेदमा यस्तो छ उस्तो छ भन्ने गर्छ, उसले गरेको रहेछ, त्यहाँ लेखा हालेको थियो। उसको नाम नलिउँ मैले, त्यो असुर अम्बेडकरको दलाल नै हो पक्का, किनकि यस्ता गलत काम गर्ने काम चाहिँ असुरको अम्बेडकरका दलाल र चङ्गेज खानका हरामी सन्तान मङ्गोलहरूले नै गर्ने गर्छन्, अरूले त्यति गर्दैनन्। किनकि त्यो स्तूप शब्द ध्यान गर्दा जसरी गौतम बुद्धलाई बसेको देखेको थियो, गौतम बुद्धले त्यो बस्ने सिद्धान्त पनि वेदबाटै ल्याएको, ध्यानको सिद्धान्त वेदमा मात्रै छ, अरू कुनै शास्त्रमा छैन। तिमीहरूले जेसुकै गर न, जहाँबाट प्रमाणित गर न, ध्यानको विधान कुनै गौतम बुद्धले ल्याएर आउनु भएको होइन। गौतम बुद्ध पहिलेदेखि नै आफै ज्ञानी भएको भए ज्ञान खोज्न बिहारतिर भाग्नु पर्दैन थियो। बिहारतिर भाग्नु भएको छ त उहाँ त, जन्मेको त लुम्बिनीमा हो त, तर उहाँ ज्ञान खोज्नलाई भाग्नु छ। त्यो ज्ञान कहीँ थियो, त्यो ज्ञान के हो तिमीहरूले कहिले खोज्न सक्यो? ए अझै मूलवासी मूलवासी भन्छ, चङ्गेज खानको हरामी सन्तान, तिमीहरूले बौद्ध धर्म स्वीकार गर्यो। अम्बेडकरले पनि यो गर्न सकेन, किनकि उसँग त्यो क्षमतै थिएन। म यो भनिरहँदा बुद्धको मैले विरोध गरेको छैन, बुद्धको जो सत्यता थियो त्यो मैले लिएर आएको छु। भन्ने गर्छ, नाम त बुद्व पुरुष राख्छ तर काम चाहिँ गलत काम गर्छ। हिन्दूको कुरा गर्छ, हिन्दू संस्कृति हो, सनातन हो, हिन्दू संस्कृति हो, रीतिरिवाज हो, रहनसहन हो, संस्कार हो, त्यही भएर मैले हिन्दूको कुरा गर्छु। बुद्ध के हो भनेको ज्ञानको विधान हो, त्यो संस्कार होइन बुद्ध। तिमीहरूले यो पनि ज्ञान छैन। बुद्ध ज्ञानको विधान हो। बुद्ध जो शब्द छ त्यो ज्ञानको विधान हो। हिन्दू त्यो छ संस्कार, संस्कृति, रीतिरिवाज, रहनसहन, आदर सत्कार, सम्मानको शब्द हो यो। त्यही भएर तिमीहरू, मैले हिन्दूको कुरा त्यही भएर नै गर्छु, किनकि हरेक शब्द, नेपाली शब्द, कुनै शब्द अर्को ठाउँमा जाँदा अलग अर्थ लाग्छ, कोही ठाउँमा जाँदा अलग अर्थ लाग्छ। कुनै ठाउँमा भाले शब्द नराम्रो हुन्छ, त्यो मलाई थाहा छ, र त्यही भाले शब्द हाम्रो समाजमा राम्रो पनि हुन्छ। त्यही भएर हरेक शब्द, हिन्दू शब्द कसले दियो कसले दिएन। र आर्य शब्द वेदमा करिब करिब 18 पटकभन्दा बढी आएको छ। र अस्ति एउटा असुरले सोध्दै थियो आर्य शब्द वेदमा कहाँ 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 छ भनेर। आर्य शब्द पुरा वेदमा छ, गीतामा छ, उपनिषदमा छ, रामायणमा छ, महाभारतमा छ, आर्य शब्द नै शब्द छ त्यहाँ। किनकि आर्य ज्ञानीलाई भनिन्छ, कुनै असुरको चेला चपेटाहरूलाई असुर नै भनेको छ, अनार्य भनेको छ। अनार्यको मतलब यो होइन कुनै दोस्रो व्यक्ति भने, जो गलत काम गर्छ त्यो सबै अनार्य नै हो, यो बुझ्ने गर। र अर्को एउटा मैले भन्दै थिएँ स्तूपको अर्थ, गौतम बुद्धले ध्यान गर्ने परिधि देखाएको थियो, त्यो गौतम बुद्धको थिएन, त्यो भगवान बुद्धको अवस्था थियो। भगवान बुद्ध आजभन्दा करिब करिब 3500 वर्ष पहिले बिहारको किकुट एरियामा जन्मिनु भएको थियो। त्यो भगवान बुद्धको कुरा गर्छु मैले, सिद्धार्थ गौतमको कुरा गरेको छैन। उहाँको जो ध्यानको विधि थियो त्यही विधिलाई कपी गरेर यिनीहरूले चाहिँ त्यो स्तूपा जो भन्ने शब्द छ त्यसलाई लगाएर चाहिँ गौतम बुद्धतिर ठोक्दै गर्दो रहेछन्। स्तूपाको अर्थ हुन्छ समाधि अवस्थामा ध्यान मुद्रामा रहनुलाई स्तूपा भनिन्छ, त्यो वेदको शब्द हो। कुनै त्यो गुम्बा तिनी उसलाई भनिएकै शब्द होइन, त्यो असुर हो। कमसेकम शब्द कहाँ कसरी आछ भन्ने बुझ्ने गर कि कसैले मलाई स्तूपामा बस भन्यो भने गएर गुम्बामाथि बस्ने होइन, म ध्यान विधान छ नि त्यसमा बस्ने भन्ने विधानमा त्यो आएको छ। र अर्को पिजन शब्द भन्दै थियो, जसलाई परेवालाई पिजन भन्ने शब्द आएको छ भनेको छ, त्यसले वेदमा आएको छ भन्दा पिज हो त्यो। पिज भन्ने शब्दमा उसले चाहिँ पिजन देखाउँछ। हुन त अब असुरहरूको दिमाग न हो, हाम्रो वेदमा एउटा शब्द छ सतम दिन भन्ने छ, सयौं वर्षसम्म बाँच्ने, सयौं दिनभन्दा बढी रहने भन्ने सिद्धान्तमा त्यो आएको छ। त्यसलाई मलेस डाक्टर जाकिर नायकले के भन्दो रहेछ, सतमतिनामा जानु त्यहाँ चाहिँ पवित्र हुन्छ भनेर अर्थ लाउँदो रहेछ। अब त्यस्तै असुर रामपालका चेला चपेटाहरूले चाहिँ कवि शब्द भन्ने छ, उसलाई कवीरदेव कबीर के के भन्न जोड्दो रहेछ। त्यहाँ चाहिँ कविको अर्थ ज्ञानीमा आएको छ वेदमा। अब तिमीहरूलाई अर्थ नपर्थ गोविन्दगाई गर्छौ भने त के गर्न सकिन्छ? हामी त राम राम भन्छौँ, बाबुराम चाहिँ भन्दैनौँ, पहिले पनि भनेको छु मैले। त्यही भएर हरेक शब्द त्यहाँ सन्दर्भ अनुसार व्याख्या गरिएको छ। त्यही भएर वेदको ऋचा जति पनि छन् त्यहाँ मुख्य सन्दर्भलाई हेरेर मात्रै त्यो भाष्य हुन्छ। एउटा शब्द वेदको जो ऋचाको जो एउटा शब्द छ नि त्यो हेरेर कहिले पनि वेद ऋचालाई बुझ्न सकिँदैन, त्यो सन्दर्भ हेर्न जरुरी छ। त्यस्तै अर्को एउटा भनेको थियो, ब्राह्मण चाहिँ टाउकोबाट जन्म रे, क्षेत्रीय चाहिँ पाखुराबाट, वैश्य चाहिँ पेटबाट, शूद्र चाहिँ खुट्टाबाट जन्म रे, त्यो भनेर अर्कोले त्यसैले पोस्ट गरेको थियो। त्यसैमा त्यही एउटै लेखमा चार पाँचवटा पोस्ट गरेर रहेछ, जो हाम्रो वेद विरुद्धका वचन थिए। वेदमा त्यस्तो कहीँ टाउकोबाट जन्म्यो, पेटबाट जन्म्यो, पाखुराबाट जन्म्यो र खुट्टाबाट जन्म्यो भन्ने सिद्धान्त होइन। अर्थात् ज्ञान प्रदान गरेर जीविका गर्ने, पाखुराले आफ्नो जीविका चलाउने, व्यापार व्यवसाय अर्थात् पेट अन्तर्गत व्यापार व्यवसाय गर्ने, पेटलाई आवश्यक पर्ने सामान जति छन् त्यसको बारेमा कार्य गर्ने र सरसफाइ सारथीको कार्य गर्ने र सहयोगी कार्य गर्ने जति छन् तिनीहरूलाई आफ्नो आफ्नो वर्ण अनुसार कर्म गर्ने भनेर त्यहाँ त्यसरी ब्राह्मण क्षेत्री वैश्य शूद्र नै त्यसको विषयवस्तु छ त्यहाँ, त्यसभन्दा अरू केही पनि छैन। यदि ये असुर अम्बेडकरका चेला चपेटा चङ्गेज खानका हरामी सन्तान मङ्गोल हो, तिमीहरूमा ज्ञान छैन भने आऊ न, हामी सिकाउँछौँ कि। ज्ञान छैन भने जीवन मङ्गोलजी तपाईँसँग ज्ञान छैन भने आउनुहोस्, थम्मन बुढा मगर नामको चङ्गेज खानको हरामी सन्तान, तिमीहरू पनि ज्ञान छैन भने आओ हामीसँग कुरा गर्न। शास्त्रमा के लेखेको छ शास्त्र खोलेर हेरौ न, त्यहाँ मङ्गलम शब्दलाई स्वाहा भनेर अर्थ लाउने थम्मन बुढा मगर, तिम्रो त दिमाग त छैन बिचरा, दिमाग भएको चङ्गेज खानको हरामी सन्तान भन्ने गर्थ्यौ र। अङ्ग्रेजीमा एउटा शब्द छ नक्सलाइट भन्ने, माइहोस्ट भन्दो रहेछ माओवादीलाई। माओवादी नेपाली शब्द होइन, माइहोस्ट र नक्सलाइट भनेको आतङ्कवादी सङ्गठन भन्ने शब्द परेको हुन्छ। त्यस्तै मङ्गोलाइजम भन्ने एउटा शब्द थियो, मङ्गोलाइस्ट भन्दो रहेछ, जसको अर्थ एउटा निक्लिन्छ लुटेराहरूको समूह भन्ने अर्थ निक्लिँदो रहेछ। त्यो इङ्ग्लिसमा त्यसको अर्थ आउँछ लुटेराहरूको समूह भनेर। जस्तै माइहोस्ट भन्यो भने आतङ्कवादीको सङ्गठन, नक्सलाइट भनेको भने आतङ्कवादी सङ्गठन, त्यस्तै मङ्गोलाइस्ट भनेर भन्यो भने त्यो चाहिँ लुटेराहरूको समूह भन्ने अर्थ आउँदो रहेछ इङ्ग्लिसमा। अनि यिनी यो लुटेरा चङ्गेज खानको हरामी सन्तान मङ्गोलले के अर्थ लाउँदो रहेछ? मेन MAN को अर्थ चाहिँ मङ्गोल, आर्य र निग्रो लाउँदो रहेछ। फेरि यिनीहरूलाई यही ज्ञान छैन होला, नारीलाई मेन भनिँदैन, ओमन भनिन्छ, उइमन भनिन्छ नारीलाई। पुरुषलाई मेन भनिन्छ, नारीलाई उइमेन भनिन्छ। WMN Oman भन्छ कि उइमन भन्छ, उइमेन लेखेको छ। अब भन MAN main को अर्थ तिमीहरूले मङ्गोल, आर्य र निग्रो लगाउँछ भने WOMEN को अर्थ के लाउँछौ? ओ चङ्गेज खानका हरामी सन्तान थम्मन बुढा मगर, अर्को एकजना दाजु जीवन मङ्गोल, अर्को रोन्थे जोर्दे तामाङ भन्ने कुन चाहिँ चङ्गेज खानको हरामी सन्तान मङ्गोल हो? क्षमता छ उत्तर दिने? तिमीहरूको क्षमता छैन, मलाई थाहा छ। र ओ असुर अम्बेडकरका चेला चपेटा हो, वेद देव भाषा हो र वेद संस्कृत देव भाषा हो र जति पनि संसारमा भाषा छन् सबै संस्कृतबाटै गएका छन्। र हाम्रो सनातन धर्मको ठिक विपरीत हुँदा पनि मुस्लिमहरूको शब्द जो नमाज छ नि त्यो संस्कृत शब्द नै हो। तिमीहरूलाई यति पनि ज्ञान छैन। तिमीहरूलाई यति ज्ञान भएको त के कुरा गर्थ्यौ, जबकि सनातन धर्मको ठिक विपरीत छ। त्यसमा पनि जो नमाज शब्द छ नि त्यो पनि सनातन धर्मकै संस्कृत शब्दबाटै गएको छ। र संस्कृतमा एउटा शब्द छ द्वार, ढोका नेपालीमा, इङ्ग्लिसमा डोर भनिन्छ, DOOR भनिन्छ। अब यो नभने कि त्यो द्वार थियो त्यो डोर शब्दको अपभ्रंश बनाएर द्वार बनायो भनेर चाहिँ नभने, बुझ्यो? ए असुर अम्बेडकरका चेला चपेटा हो, आरक्षण नामको भिख खान पक्रेका भिखारी हो, आफ्नो जो सत्यता थियो त्यसलाई जान्न सकेन, अरूले दिएको उसलाई चाहिँ आफ्नो सत्यता मान्न थाल्यो, त्यसभन्दा बाहिर आऊ। तिमी त आउँदैनौ मलाई थाहा छ, तर मलाई यति विश्वास छ हाम्रो ऋषिपुत्रहरू, हाम्रो वैज्ञानिकहरूलाई म दलित हुन चाहिँ दिन्न। यदि उहाँ आफ्नो कर्मले दलित हुन्छु, मलाई दलित नै ठिक छ, मलाई आरक्षण पाउँछु, त्यसमा म खुसी छु भन्नुहुन्छ र जानुहुन्छ भने त म राम राम मात्रै भन्छु, कान थाप्दिनँ। तर मसँग जति पनि मित्र खोज्न आउनुहुन्छ शास्त्रसङ्गत ज्ञानहरू, उहाँलाई म ज्ञान दिएर ज्ञानी बनाएरै छोड्छु र हाम्रो लक्ष्य सम्पूर्ण मित्रहरूलाई वैज्ञानिक बनाउने हो र ज्ञानमा ब्राह्मण बनाउने हाम्रो लक्ष्य यही नै हो। र कुनै पनि व्यक्ति जन्मिँदै ब्राह्मण हुन सक्दैन र कुनै पनि व्यक्ति जन्मिँदै वैज्ञानिक हुन सक्दैन, अर्थात् जन्मिँदै शिल्पी हुन सक्दैन। जब उसको हातमा सिप छ तब मात्रै शिल्पी हुन्छ, त्यो जुनसुकै वर्णमा पैदा होस्, अर्थात् उसको बुवाले जुनसुकै, आमाले जुनसुकै वर्ण धारण गरेको हुनुहुन्छ त्यसमा कुनै फरक पर्दैन। एउटा मात्रै त्यसमा प्रणाली हो, कर्म जसको जस्तो छ त्यही अनुसार त्यसको वर्ण निर्धारण हुन्छ र त्यही अनुसार त्यो वैज्ञानिक बन्छ र त्यही अनुसार त्यो शिल्पी बन्छ। त्यो शिल्पी शब्द कुनै तल्लो स्तरको कुनै एउटा व्यक्ति विशेषको होइन, समुदायमा हुने वैज्ञानिकलाई शिल्पी भनिएको। यसभन्दा पहिलो भिडियोमा नि मैले भनेको छु। त्यस्तै हाम्रो अर्को एकजनाले गायत्री मन्त्रको गलत व्याख्या गर्दै थिइन् तिनी नारी, बिचरा उनको त घर बिग्रेको रहेछ, पहिले पनि घरबाट निष्कासन गरिएकी रहेछिन्। अब बिचरा दिमाग नभएपछि त अब अर्थ न, उनलाई त गायत्री मन्त्रको उच्चारण त आएको थिएन, उसले बाहुनले कानमा फुक्नेमा यस्तो गर उस्तो गर भन्थ्यो। त्यहाँ गायत्री मन्त्रमा त्यस्तो कहीँ छैन। त्यहाँ गायत्री मन्त्र यति मात्रै भन्छ, सृष्टि संरचना गर्ने हे परमपिता परमात्मा, सबैलाई सकुशल राख्नुहोस्, प्रकाशमय जीवन बनाइदिनुहोस्, सबैको उज्जवल बनाइदिनुहोस्। हामी त्यहाँ मलाई मात्रै पनि भनेको छैन, सृष्टिलाई धारण पोषण गर्ने हे परमपिता भनेको छ त्यहाँनिर। त्यहाँ म एक्लैलाई मैले प्रार्थना गरेको छैन, त्यहाँ मैले सम्पूर्ण मनुष्यको लागि प्रार्थना गर्छु। गायत्री मन्त्रमा त्यस्तो शब्द छ, तिमीहरू जस्तो नीच पतित असुरीको सोच हुनाले गायत्री मन्त्रलाई पनि गलत व्याख्या गर्न थाल्यो। यो नारी चाहिँ सायद यिनी गुल्मीकी हुन् रे, यो अहिले बुटोल बस्छ सायद, उसको घर पनि पहिले बिग्रेको भन्ने सुनेको थिएँ मैले, अहिले खोजेको थिएँ मैले यिनको बारेमा अलिकति, मलाई पनि थाहा छ, तैपनि अलिक किन उसमा जाने हो, यिनको डिटेलमा नजाऊ, यिनको आफ्नो व्यक्तिगत कुरा होला, त्यसलाई अगाडि नल्याउँ। त्यही भएर ए जो गायत्री मन्त्रको गलत व्याख्या गर्ने जो चङ्गेज खानका हरामी सन्तान गोफ्ले गुरुङका दलाल हो, गायत्री मन्त्रमा त्यस्तो शब्द कहीँ छ भने प्रमाणित गर्दै हो। कुनै पनि युनिभर्सिटीमा जाऊ, त्यसलाई अहिले त गुगल ट्रान्सलेटर छ नि, त्यसलाई सक्छौ भने ट्रान्सलेट गरेर देखाऊ र कुनै पनि क्याम्ब्रिज युनिभर्सिटीमा गएर पनि यो संस्कृत जानेको कुनै पनि टिचरलाई सोध, यदि तिमीले भने अनुसारको त्यो गायत्री मन्त्रमा त्यो शब्द निक्लेछ भने मैले वेदले छोडिदिन्छु, मेरो खुल्ला चुनौती। चङ्गेज खानका हरामी सन्तान तिमीहरू सक्छौ? तिमीहरू त अहिलेसम्म र जीवन मङ्गोललाई मैले यति मात्रै भन्न सक्छु र तपाईँले भन्ने गरेको विज्ञानमा अरूले त सक्दैनन्, मलाई थाहा छ। तिमीहरू चङ्गेज खानका हरामी सन्तान अरू बकबक गर्ने मात्रै, फोटो मात्रै एडिट गरेर हाल्न सक्छौ, अनि कोही त कसैले गाईको पिसाब खाँदै गरेको हाल्न सक्छौ। तिमीहरू त्यसभन्दा अरू केही गर्नै सक्दैनौ, किनकि तिमीसँग ज्ञानै छैन। त्यसमा अगाडि मैले तिमीहरूलाई केही पनि भन्दिनँ। जीवन मङ्गोल अर्को एउटा जीवन मङ्गोलजी, त्यसै चाहिँ अर्को थम्मन बुढा नामको चङ्गेज खानको हरामी सन्तान, त्यसै चाहिँ अर्को दोर्जे रोन्छे तामाङ हो कि के भन्ने चङ्गेज खानको हरामी सन्तान। तिमीहरूलाई एउटा प्रश्न मेरो, मङ्गोल नेपालको मूल बासिन्दा हो भनेर अन्तिम प्रमाण हो भनेर लेख्ने शास्त्र र वैज्ञानिक कुन चाहिँ हो, मलाई त्यसको प्रमाण देऊ। म त मान्दै मान्दिनँ, त्यो हुँदै होइन। तिमीहरू न अन्तिम हौ न तिमी सुरु, तिमीहरू शरणार्थी हौ। यदि तिमी नेपाली हौ भने मङ्गोल हुँदै होइन, मङ्गोल हौ भने तिमी नेपाली हुँदै होइनौ। र मङ्गोलको इतिहास विश्वमा हेर्ने भने 1280 भन्दा पहिले छँदै छैन, चङ्गेज खानभन्दा पहिले छँदै छैन। त्यसपछि तिमीहरू पहिलो र दोस्रो विश्वयुद्धमा तिमीहरू भागेर भारतबाट नेपाल बस्न आएको, हामीले शरण दिनाले तिमीहरू बचेको मात्रै हो, अरू केही पनि होइन। धेरै उफ्रिने काम चाहिँ नगर, तिमीहरूको सत्यता त हामी ल्याएरै छोड्छौँ। त्यही भएर अलिकति आफ्नो स्तरमा बस्छ, एक दिन आउनेछ फेरि पनि तिमीहरूलाई जसरी चङ्गेज खानका के अरे भारतबाट मुगलको जो ऊ थियो दोस्रो विश्वयुद्धमा जबरजस्ती लादेको थियो अङ्ग्रेजले, हामीले त्यो पनि चाहिँ गर्न नपरोस्, हामी त्यो चाहँदैनौँ, हामी समभावको भावना राख्छौँ। त्यही भएर आफ्नो लेभलमा बस, लेभलभन्दा माथि छलाङ नमार। तिमी कुनै पनि हालतमा भूमिपुत्र हुँदैनौ, किनकि तिमीहरू भूमिपुत्र हो भन्ने प्रमाण कुनै पनि वैज्ञानिकले तिमीलाई प्रमाणित गर्न सक्दैन। र अहिलेसम्म कुनै पनि वैज्ञानिकले जति पनि नियम बनाए तिनी कुनै पनि नियमहरू यो अन्तिम सत्य भनेर उनीहरूले अहिलेसम्म प्रमाणित गर्न सक्दैन र गरेको पनि छैन। चार्ल्स डार्विनको सिद्धान्त अर्काले काट्छ, ग्यालिलियोको सिद्धान्त अर्काले काटेको छ, काटेको छैन नि छैन भन। तिमीहरूको यो जो मङ्गोलाइट भन्ने छ नि, त्यो डकैतहरूको समूहको जो ग्रुप छ नि, त्यो जो ग्रुप त्यसलाई मङ्गोलाइट भन्ने गरिदिन्छ। त्यसको अर्थ तिमीहरूले त्यो रेस भन्छ नि, त्यो रेस होइन, त्यो लुटेराहरूको समूह हो भन्ने मात्रै आउँछ त्यहाँ। जसरी नक्सलाइट My host भनिन्छ नि, हो त्यस्तै त्यो त्यहाँ मङ्गोलाइज हो। मङ्गोलाइजको अर्थ रेस होइन, अर्थात् वर्ण होइन, वर्ण विधान केवल आर्यभित्र छ, त्यो रेस होइन, त्यो समूह हो। समूह भनेको लुटेराहरूको समूहलाई मङ्गोलाइज भन्ने गरिन्छ। अर्थात् कहिलेदेखि भयो यो? 1280मा चङ्गेज खानले जतिलाई राजाहरूलाई मारे, रानीहरूलाई आफ्नो कब्जामा जति बच्चा जन्मे, हरामी बच्चाहरू जन्मे, त्यसैलाई भारतमा मुगल भन्यो। त्यही कुरा जानेको भएर गोफ्ले गुरुङले आफूलाई परिवर्तन गरेर मङ्गोल शब्द लियो। त्यो गोफ्ले गुरुङ पनि यति अपराधी मान्छे, उसले नारीलाई बेच्ने काम पनि गर्थ्यो, त्यो जेलमा पनि गएको छ। त्यसपछि उसले जब बाहुनहरूले उसलाई यस कार्य विरोध गरेर जेलमा हाले, त्यसपछि उसले ब्राह्मण विरुद्धको, त्यही भएर बाहुन विरुद्धको सबभन्दा धेरै नारा लगाउने गोफ्ले गुरुङ नै हो। किन लगाएको हो भने उसले नारीलाई बेच्ने काम गर्थ्यो, ड्रग्सको कारोबारमा ऊ जेल गएको छ। र साउथ इन्डिया केरलाको एकजना डेनियल होला सायद उनको नाम, दानियल हो कि के दानियल हो उनको नाम, तर कोही ठाउँ डेनियल, उनीसँग मिलेर उनले बाहुन र छेत्री विरुद्ध नारा लगाउन सुरु गरे। किनकि त्यतिखेर बाहुन र छेत्रीले सबभन्दा धेरै जो यसले नारी बेच्ने काम गर्थ्यो नि, नारीहरूलाई वेश्या गमन गराउने काम गर्थ्यो, त्यसको विरोध गरेको थियो। त्यसैको विरोधमा उसले अहिले पनि बाहुनहरू विरुद्ध बोल्ने गर्छन्। यिनी चङ्गेज खानका हरामी सन्तानहरू, यिनीहरूले कहिले पनि मङ्गोल भन्नेहरूले कहिले पनि सत्यता खोज्दै खोज्दैन। होइन भने गएर गोफ्ले गुरुङको इतिहास हेर, मैले सायद अब भेटायो भने त्यसको प्रमाण पनि जेलमा किन गएको थियो त्यो पनि ल्याएर आउनेछु। धेरै छलाङ नमार्दा हुन्छ। थम्मन बुढा मगर अनि अरू चङ्गेज खानका हरामी सन्तान रोन्से दोर्जे भन्ने के हो र जीवन मङ्गोलजी सन्तुलनमा बस्नु, धेरै छलाङ नमार्नलाई तपाईँलाई अहिले पनि बुद्व पुरुषले फेरि आग्रह गर्छ। र वेदको ऋचालाई गलत तरिकाले पेश गर्ने काम चाहिँ नगर्नु र मनुस्मृतिमा भएका गलत श्लोकलाई हामी गलत भनेका छौँ र जो सही छ त्यसलाई हामी सही भन्ने गर्छौँ र गलतलाई हामी हटाउँदै पनि छौँ। र त्यो गलत कोड गरेर गलत तरिकाले भाष्य गरेका तिनी के अरे मनुस्मृति श्लोकलाई गलत तरिकाले अर्थ लगाउने काम चाहिँ नगर। र जीवन मङ्गोललाई मैले तिम्रो अस्ति लेख पढेको थिएँ, त्यही भएर अहिले सुझाव दिन्छु। यदि होइन भने तिमीहरूको मङ्गोलको इतिहासलाई त म फेरि अर्कोचोटि मैले दिनदिनै भिडियो नै बनाउन किन नपरोस्, तिमीहरूको इतिहास एक एक गरेर खोलिदिन्छु। हामीले खोल्न चाहेका थिएन, तिमीहरूले हामीले जिस्काएको। अब तिम्रो प्रतिदिन मैले यसको बारेमा पनि भन्नेछु, मलाई अरूको प्रचार गर्नु छैन मेरो शास्त्रको, किनकि सत्य हो, सत्य आउँछ आफै नै। यो त प्रकृतिले देखाइदिने कुरा नै हो। हिजो यही मनुष्य थियो, दुःखसँग भन्छु मैले, जनावरलाई कहिले स्वतन्त्र हिँड्न दिएन। तिमीहरूको कारणले, ए लुटेरा चङ्गेज खानका हरामी सन्तान मङ्गोलहरू, तिमीहरूले के खाना छोड्यौ, के खाएन तिमीहरूले? अहिलेसम्म कसैले सुन्यो विश्वमा? मैले स्वाइन फ्लू सुन्यो, बर्ड फ्लू सुन्यो, कोरोना सुन्यो, सार्स सुन्यो, कसैले पनिर फ्लू सुन्यो, कसैले मटर फ्लू सुन्यो, केराउ फ्लू सुन्यो, काउली फ्लू सुन्यो कसैले फ्लू यस्ता? कुनै पनि मनुष्यलाई तरकारीबाट भेजिटेबलबाट कुनै पनि फ्लू हुँदैन, जति हुन्छ प्राणीबाट हुन्छ। बुझ्यौ नि? अब अझै पनि बुझेन भने तिमीहरू पतन हुनलाई समय लाग्दैन। र यसभन्दा पनि मैले भनेको छु, पहिले पनि भनेको छु, जब तिमीहरू आफ्नो रेखा छ नि, मानवताको रेखा पार गर्छौ नि, त्यसलाई प्रकृतिले सन्तुलन गर्छ। त्यही सन्तुलनमा गाईको मासु खानेहरू सबभन्दा धेरै चपेटमा आएका छन्। हेर, र सबभन्दा धेरै चपेटमा प्राणी हत्या गर्ने देश नै परेका छन्। हेर अहिले पनि खुलेर, यति हुँदा पनि तिमीहरूको आँखा खुल्दैन भने तिमीहरूलाई खाल्डोबाट बचाउन कसैले पनि सक्दैन सिवाय बुद्व पुरुषको। त्यही भएर बुद्व पुरुष जगाउन आएको छ, जाग्ने गर, अझै पनि विश्लेषण गर्न सक, दिमाग छ भने, होइन भने तिमीहरूलाई राम राम मात्रै भन्छ बुद्व पुरुषले। अन्त्येष्टि पनि गरिँदैन, सुकुटी जस्तै सुकुटी नै रहनेछ तिम्रो अन्त्येष्टि पनि हुन सक्ने छैन। हेर्दै जाऊ, जसरी तिम्रो हजुरबा सुकुटीहरूको रोमको हालत के भयो, खण्डहर बन्यो त्यो हेर्दै जाऊ। अमेरिकाको हालत जो गाई खाएर चन्द्रमा पुग्यो भने लीलामणि पोखरेल जस्ता पतितहरू के हालत भयो देखा, अहिलेसम्म कन्ट्रोल गर्न सकेको छैन। सक्यो? सकेन। प्राकृतिकले सन्तुलन गर्छ, ध्यान राख। अझै पनि हामी कसैलाई गलत भन्दैनौँ, तिमीहरूले प्रत्येक पटक हामीहरूको सत्यतालाई गलत तरिकाले व्याख्या गर्ने गर्यो, वेदको जो सत्य ऋचा थियो त्यसको गलत व्याख्या गर्ने गर्यो, त्यसको परिणाम अहिले बल्ल सबैले भोग्दैछन्। तिमीहरूले त खाएका छौ, हसुरेका छौ, सिनो खाएका छौ, मरेका सबै जनावर खाएका छौ, त्यसको पीडा अहिले पनि हामीले भोगिरहेका छौँ। प्रत्येक दिन मनुष्य छटपटाएर मरेको देख्नु परेको छ। हामीलाई दुःख हुन्छ हृदयदेखि नै, जब मनुष्य मर्छ नि हामीलाई दुःख हुन्छ, ए असुर हो, सुधर जाऊ, अहिले पनि समय छ, अझै पनि सुध्रियो, सत्यलाई गाली गर्न बन्द गर, गलत छ भने त्यसैलाई गलत भन, पूरा पूरा व्यक्ति वर्णलाई गाली गर्न बन्द गर। सबै ब्राह्मण गलत छ भन्ने सिद्धान्तमा तिमी जब जान्छौ तिम्रो पतन हुनलाई कसैले बचाउँदै बचाउँदैन। ब्राह्मण शब्दभित्र जो भेषधारी छन् नि लुम्बडीहरू, स्यालहरू। यसले गर्दा ब्राह्मण शब्दलाई गलत, ब्राह्मण शब्द नै गलत हो भन्ने परिवेशलाई परित्याग गर। होइन भने यदि तिमीहरूले अहिले पनि त्यही सिद्धान्तले ल्याएर हिँड्छौ र व्यक्तिले गरेको गलतलाई पुरा समाजलाई ठोक्छौ भने तिमीलाई पतन हुनबाट कसैले पनि बचाउनै सक्दैन। म व्यक्तिको विरोध हुँ, समाजमा भएको जो व्यक्तिहरूले गर्छन् गलत त्यसको भन्दा म चाहिँ सधैँ खुलेर विरोध गर्छु। तर सत्य जहाँ भए पनि म कहिल्यै विरोध गर्दैन, त्यसको सपोर्ट गर्छु नै गर्छु, त्यसको समर्थन गर्छु नै गर्छु, किनकि म बुद्व पुरुष हुँ। हस् त आजको लागि यति मात्रै। अर्कोपल्ट अर्को भिडियो लिएर आउँछु। यसबारे कुनै जिज्ञासा भए प्रश्न गर्न सक्नुहुनेछ र म त प्रश्न गर्न सक्नुहुन्छ। चङ्गेज खानका हरामी सन्तान मङ्गोलहरू, सुकुटी खिसुका भक्त इसाईहरू र असुर अम्बेडकरका चेला चपेटाहरूले त गाली गर्नेछन् मलाई, किनकि उनीहरूकोसँग जे छ त्यही दिने हो। म त त्यस्तो गर्दैन, कसैलाई गाली गर्दैन र कसैको कमेन्ट उत्तर अब चाहिँ म भिडियो मार्फतै दिने प्रतिज्ञाबद्ध छु र गर्छु पनि। र अर्को पटक अर्को भिडियो लिएर आउनेछु। तबसम्म लागि दिनुहोस् अनुमति। सबै सुखी रहनुहोस् र हजुरलाई फेरि पनि बुद्व पुरुषले विनम्रपूर्वक आग्रह गर्छ, सात्विक खाना खान सुरु गर्नुहोस्। कुनै पशु प्राणीको हत्या गरेर चिहान आफ्नो पेटलाई नबनाउन सम्पूर्ण मित्रलाई बुद्व पुरुष हृदयदेखि अनुरोध गर्छ। यदि तपाईँले अझै पनि त्यो कुरालाई स्वीकार गर्न सक्नु भएन, तपाईँले आफ्नो पुस्तालाई पनि देख्न पाउनुहुनेछ। जाग्नुहोस्, जगाउन आएको छ बुद्व पुरुष। हस् त आजको लागि यति मात्रै। अर्को पटक अर्को भिडियो लिएर आउँछु। तबसम्मलाई दिनुहोस् अनुमति। नमस्कार।